जापानिज भाषा पढ्दै हुनुहुन्छ र तपाई जापान जाँदै हुनुहुन्छ भने जापानिजहरूसँग कसरी बोल्ने, जापानिजमा के भन्ने, उनीहरूले के भन्दा के बुझ्ने र आफूले केही यास भन्नुपर्दा कसरी आन्सर दिने र नो भन्नुपर्दा कसरी आन्सर दिने भन्ने कुराहरूको धेरैजसो सेन्टेन्सहरू यो भिडियोमा हामीले राख्ने कोसिस गरिरहेका छौँ। अगाडि भिडियोहरू भन्दा चाहिँ यो पनि अलिकति फरक भिडियोहरू छ, फरक वाक्यहरू छ। तपाईहरुलाई चाहिँ पुरानो भिडियोले हेल्प गरिरहेको छ भन्ने आश लिइरहेका छौँ। साथै यो भिडियोले पनि तपाईलाई प्लस पोइन्ट गराउनेछ भन्ने आश लिएका छौँ है त। यदि यो भिडियोले तपाईलाई प्लस पोइन्ट गराए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीभाइहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ जापानिज भाषामा आफ्नो कुरा राखेर जापानिजको कुरा बुझ्ने तरिकाको वाक्यहरू है त। सुरुमा हेरौँ, कार छ। तपाईँ कतै काममा जानुभयो, तपाईँलाई त्यो काममा चाहिँ कार छ भनेर सोध्न सक्छ होइन, कहिलेकाहीँ धेरै सोध्दैन तर कहिलेकाहीँ चाहिँ सोध्न सक्छ है। कुरुमा ओ मोत्तैमासका, कुरुमा ओ मोत्तैमासका कार छ भनेको है। मोत्तैमास भनेको कसँग हुनु नै मोत्तैमास भन्छ है। कुरुमा ओ मोत्तैमासका भन्यो भने कार छ भनेर सोधेको भनेर बुझ्नु पर्यो है। कुरुमा ओ मोत्तैमासका। अब तपाईँको रिप्लाई हेरौँ है त के हुन्छ। अह छैन है, मसँग छैन भन्नु पर्यो भने इए मोत्तैमासेन, इए मोत्तैमासेन, अह छैन। इए मोत्तैमासेन भनेको अह मसँग छैन भनेको। अथवा अ छ भन्नु पर्यो भने हाइ मोत्तैमास। है, कार छ भनेर सोध्यो भने कि छ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ नि त होइन। हो, छैन भन्नु पर्यो भने इए मोत्तैमासेन भन्नु पर्यो, छ भन्नु पर्यो भने हाइ मोत्तैमास भनेर भन्नु पर्यो है त। सकिन्छ है। अर्को नेक्स्ट हेरौँ है, होस्टेलमा बस्नुहुन्छ, होस्टेलमा बस्नुहुन्छ मतलब तपाईँलाई होस्टेलमा बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ भनेर सोध्न खोजेको है खासमा चाहिँ, ठिक छ। होस्टेलमा बस्नुहुन्छ भनेर कसैले तपाईँलाई सोध्न चाह्यो भने के भन्ने रहेछ? रेउनी सुन्दैमासका, रेउनी सुन्दैमासका, रेउ भनेको होस्टेल, सुन्दैमासका भनेको बस्नुहुन्छ, यो नि भनेको मा भइहाल्यो। रेउनी सुन्दैमासका भनेको होस्टेलमा बस्नुहुन्छ भनेर सोधेको है। यो रेउ भनेको होस्टेल भनेर बुझ्नु पर्यो है। रेउनी सुन्दैमासका होस्टेलमा बस्नुहुन्छ भनेर सोधेको है त। अब तपाईँको रिप्लाई हेरौँ है के हुन्छ। अँ होस्टेलमा बस्छु भन्नु पर्यो भने हाइ रेउनी सुन्दैमास, हाइ रेउनी सुन्दैमास, अँ होस्टेलमा बस्छु है। हाइ भनेको अँ भनेको, रेउ भनेको होस्टेल, मालाई नि भनेको, सुन्दैमास भनेको बस्छु, अँ होस्टेलमा बस्छु भनेको हाइ रेउनी सुन्दैमास। अथवा अह घर भाडामा लिएको छु, अह घर भाडामा लिएको छु भन्नु पर्यो भने इए उचियो खारितेइमास, इए उचिओ खारितेइमास भन्नु पर्यो है। अह घर भाडामा लिएको छु भनेको है, मतलब घर भाडामा बस्छु भन्न खोजेको है। इए भनेको अह घरलाई भन्छ उची, भाडामा लिएको छु मतलब खारिते इमास है। इए उचियो खारिते इमास भनेको अह घर भाडामा लिएको छु भन्न भनेको है। अँ होस्टेलमा बस्छु भन्नु पर्यो भने हाइ रेउनी सुन्दैमास भन्नु पर्यो। अह घर भाडामा लिएको छु, भाडामा बस्छु भन्नु पर्यो भने इए उचियो खारिते इमास, अह है घर भाडामा लिएको छु। यो खारिमास भनेको सापट लिनु हो, सापट लिनु नै घर सापट लिनु मतलब भाडामा बस्नु भन्ने अर्थ लाग्छ है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ है, रामजीको ठेगाना थाहा छ, रामको ठेगाना थाहा छ भन्न खोजेको है। रामजीको ठेगाना थाहा छ है, नामको पछाडि जी लगाउनु पर्छ, त्यही भएर चाहिँ रामजी भनेको है। रामजीको ठेगाना थाहा छ, कोही मान्छे तपाईँलाई फ्रड गरेर कतै भाग्यो होइन, उसको ठेगाना थाहा छ भन्नु पर्यो भने त्यसको नाम लेख्ने जी अनि ठेगाना थाहा छ भन्नु पर्यो। भन्ने तरिका हेरौँ है त। रामुसान्नो जिउसो सित्तैमासका, रामुसान्नो जिउसो ओ सित्तैमासका भनेको रामजीको ठेगाना थाहा छ, रामजीको ठेगाना थाहा छ भन्नु पर्यो भने रामुसान्नो जिउसो ओ सित्तैमासका भन्नु पर्यो है। रामजीको ठेगाना थाहा छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? रामुसान्नो जिउसो ओ सित्तैमासका, रामुसान्नो भनेको रामजीको, जिउसो भनेको ठेगाना, सित्तैमासका भनेको थाहा छ भनेर सोधेको है। रामुसान्नो जिउसो ओ सित्तैमासका भनेको रामजीको ठेगाना थाहा छ भनेर सोधेको है त। अर्को नेक्स्ट हेरौँ है। अँ थाहा छ, अब रिप्लाई, त्यसको रिप्लाई अँ थाहा छ भन्नु पर्यो भने हाइ सित्तैमास, हाइ सित्तैमास भनेको अँ थाहा छ भन्नु पर्यो है त। अह थाहा छैन भन्नु पर्यो भने इए सिरिमासेन भन्नु पर्यो है।
थाहा छ भन्नु पर्यो भने हाई सित्ते इमास भन्नु पर्यो, हाई सित्ते इमास भन्नु पर्यो थाहा छ भनेको। थाहा छैन भन्नु पर्यो भने इए सिरिमासेन, इए सिरिमासेन भनेर भन्न सक्नुहुन्छ है। इए भनेको अह, सिरिमासेन भनेको थाहा छैन। हाई सित्तेइमास, इए सिरिमासेन। अब अर्को हेरौँ है त। कहाँ यो सामान बनाउँछ, कहाँ यो सामान बनाउँछ। जस्तो कुनै सामान तपाईँले देखेर कोही यो पाउरोटी कहाँ पकाउँछ अथवा यो रक्सी कहाँ बनाउँछ यस्तो कुरा भन्न सक्नुहुन्छ नि त होइन। यो सामान कहाँ बनाउँछ त्यो सामान ठाउँमा त्यो सामानको नाम भन्दा पनि हुन्छ, डाइरेक्ट यो सामान भन्दा पनि हुन्छ है। कहाँ यो सामान बनाउँछ, कहाँ उत्पादन गर्छ भन्न खोजेको। दोकोदे कोनो मोनो ओ चुकुत्ते इमासका, दोकोदे कोनो मोनो ओ चुकुत्ते इमासका। दोकोदे भनेको कहाँ, कोनो भनेको यो, मोनो भनेको सामान, बनाउँछ भनेको चुकुत्ते इमासका। दोकोदे कोनो मोनो ओ चुकुत्ते इमासका, कहाँ यो सामान बनाउँछ भन्न भनेको है त। दोकोदे भनेको कहाँ, कोनो भनेको यो, मोनो भनेको सामान, बनाउँछ भनेको चुकुत्ते इमासका। दोकोदे कोनो मोनो चुकुत्ते इमासका भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ है यसको रिप्लाई। टोकियोमा बनाउँछ, कुनै ठाउँमा बनाउँछ भन्दाखेरि चाहिँ टोकियो, अब टोकियो भएर टोकियो भएको अरू कुनै ठाउँमा छ भने त्यही टोकियोको ठाउँमा त्यो ठाउँ चाहिँ लेख्न सक्नुहुन्छ है। टोकियो दे चुकुत्ते इमास भनेको टोकियोमा बनाउँछ। टोकियो दे, टोकियो भनेको टोकियो भइहाल्यो, दे मा चुकुत्ते इमास भनेको बनाउँछ। टोकियोमा बनाउँछ भन्नु पर्यो भने टोकियो दे चुकुत्ते इमास भन्नु पर्यो है। अथवा मलाई पनि थाहा छैन भन्नु पर्यो भने, मलाई पनि थाहा छैन भन्नु पर्यो भने वातासिमो वाकारिमासेन, वातासिमो वाकारिमासेन भन्न सक्नुहुन्छ है। वातासिमो भनेको मलाई पनि, थाहा छैन भनेको वाकारिमासेन, वातासिमो वाकारिमासेन भनेको मलाई पनि थाहा छैन है त। अर्को नेक्स्ट हेरौँ है। सीताजीले कहाँ काम गर्दै हुनुहुन्छ, सीताजीले कहाँ काम गर्दै हुनुहुन्छ भन्नु पर्यो भने सीतासान वा दोकोदे हाताराइते इमासका, सीतासान वा दोकोदे हातराइते इमासका भनेको सीताजीले कहाँ काम गर्दै हुनुहुन्छ भनेको है। सीतासान वा भनेको सीताजीले, दोकोदे कहाँ, हाताराइते इमासका भनेको काम गर्दै हुनुहुन्छ भनेको तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ अथवा सीतासानले कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि यसरी भन्नु पर्यो है। सीतासान वा दोकोदे हातराइते इमासका। अनि आन्सर हेरौँ रिप्लाई। यो नजिकैको रेस्टुरेन्टमा काम गर्छु, यो नजिकैको रेस्टुरेन्टमा काम गर्छु भन्नु पर्यो भने कोनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास, कोनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास भनेको यो नजिकैको रेस्टुरेन्टमा काम गर्छु भनेको है, काम गर्दैछु अथवा काम गर्छु भनेको है त। यो नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु भन्नु पर्यो भने कोनो चिखाकुनो रेसुतोरान्दे हातराइते इमास भनेर भन्न सक्नुहुन्छ है। कोनो भनेको यो, चिखाकुनो नजिकैको, रेसुतोरान्दे रेस्टुरेन्टमा, हातराइते इमास भनेको काम गर्दैछु अथवा काम छैन अहिले काम खोज्दैछु भन्नु पर्यो भने अहिले काम खोज्दैछु भनेर भन्नु पर्यो भने इमा सिगोतो ओ सागासिते इमास, इमा सिगोतो ओ सागासिते इमास अहिले काम खोज्दैछु भनेर भनेको है। अहिले भनेको इमा, सिगोतो भनेको काम, सागासिते इमास भनेको खोज्दैछु। अहिले काम खोज्दैछु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? इमा सिगोतो ओ सागासिते इमास भनेर भन्नुपर्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ फोटो खिच्न सक्छु। यो कुनै पनि कुराको पर्मिसन माग्दाखेरि यहाँ नर्मली फोटो खिच्ने भनेर एउटा उदाहरण मात्रै हो होइन। तपाईँले जुनसुकै पनि केही कुराको पर्मिसन लिनु पर्यो भने भबलाई त्यही फर्ममा लगेर अनि म यी देशका भन्न सक्नुहुन्छ है। जस्तै यहाँ फोटो खिच्न सक्छु भन्नु पर्यो भने कोकोदे स्यासिन ओ तोत्तेमो यी देशका, कोकोदे स्यासिन ओ तोत्तेमो यी देशका, यहाँ फोटो खिच्न सक्छु भनेर सोधेको है। कोकोदे भनेको यहाँ, स्यासिन ओ भनेको फोटो, तोत्तेमो यी देशका भनेको खिच्न सक्छु, यहाँ फोटो खिच्न मिल्छ, यहाँ फोटो खिच्ने पर्मिसन छ भनेर अनुमति मागेको है त। रिप्लाई हेरौँ है। हाई दाइजोबु देश, ठिक छ, हुन्छ, मिल्छ है, ठिक छ, हुन्छ, मिल्छ भन्नु पर्यो भने हाई दाइजोबु देश। कुनै पनि कुरामा पर्मिसन दिनु पर्दाखेरि हाई दाइजोबु देश भन्न सक्नुहुन्छ। अथवा अह मिल्दैन भन्नु पर्यो भने इए दामे देश, इए दामे देश। हाई दाइजोबु देश भनेको हुन्छ, मिल्छ भनेको है, हाई दाइजोबु देश। अथवा अह मिल्दैन भन्नु पर्यो भने इए दामे देश भन्न सक्नुहुन्छ है। इए दामे देश, अह मिल्दैन। इए भनेको अह, दामे देश भनेको मिल्दैन, अह मिल्दैन भनेर भनेको है त। अब रिप्लाई अर्को हेरौँ नेक्स्ट। डकुमेन्ट चाहिएको छ है, डकुमेन्ट चाहिएको छ मतलब कुनै पनि कुरा लिन सक्छु भन्नुभएको है। तपाईँ सेम ठाउँमा काम गरिरहनु भएको छ होइन, त्यो काम गर्ने ठाउँमा आफूभन्दा सिनियरसँग डकुमेन्ट चाहिएको छ भनेर भन्नु पर्यो भने स्यौरुइगा होसी देश, स्यौरुइगा होसी देश भनेर भन्न सक्नुहुन्छ है। स्यौरुई भनेको डकुमेन्ट, होसी देश भनेको चाहिएको छ, कुनै पनि कुरा चाहिएको छ भन्नु पर्यो भने त्यो कुरा भन्ने अनि गा होसी देश भन्न सक्नुहुन्छ है। अब यसको कुरा हेरौँ पछाडिपट्टि। अब त्यही कुरालाई कसरी भन्न सक्नुहुन्छ, यो डकुमेन्ट लिन सक्छु भनेर भन्न सक्नुहुन्छ अथवा यो डकुमेन्ट लिएँ है भनेर भन्न सक्नुहुन्छ है। अहिलेको कुरा र यो दुईटा कुरा एउटै हो, बोल्ने तरिका फरक फरक है त, ठिक छ। अब यो डकुमेन्ट लिन सक्छु भन्नु पर्यो भने कोनो स्यौरुई मोरात्तेमो ई देशका, कोनो स्यौरुई ओ मोरात्तेमो ई देशका भनेर भन्न सक्नुहुन्छ। यो डकुमेन्ट लिन सक्छु भनेर भनेको है। कोनो स्यौरुई ओ मोरात्तेमो ई देशका, यो डकुमेन्ट लिन सक्छु अथवा चाहिँ त्यो डकुमेन्ट चाहिँ आफूले लिएर के भन्नु पर्यो, यो डकुमेन्ट लिएँ है भनेर भन्न सक्नुहुन्छ डाइरेक्ट है। कोनो स्यौरुई हो मोराइमास, त्यो भनेर मात्र लिने बोल्ने तरिका हो, यो बोल्नै पर्छ के अरे, ए जब लिएँ है भनेर भन्न पर्छ र भन्न पर्छ है, ठिक छ। यो डकुमेन्ट लिएँ है भन्नु पर्यो भने कोनो स्यौरुई हो मोराइमास भनेर लिएर जाने है त, ठिक छ। यो डकुमेन्ट लिन सक्छु भन्नु पर्यो भने कोनो स्यौरुई हो मोरात्तेमो ई देशका भन्नु पर्यो अथवा यो डकुमेन्ट लिएँ है भनेर भन्नु पर्यो भने कोनो स्यौरुई ओ मोराइमास, कोनो स्यौरुई ओ मोराइमास भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को रिप्लाई हेरौँ है, अर्को नेक्स्ट हेरौँ। चुरोट पिउन चाहन्छु, त्यो चुरोट पिउन चाहन्छु भनेर चाहिँ भनेको किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पर्मिसन छ कि छैन भनेर अरूको कुरा बुझ्नको लागि यो भनेको है, ठिक छ। यो कसैलाई कसैको मागेको होइन कि पर्मिसन मागेको टाइपको, चुरोट खान चाहन्छु के गर्ने होला टाइपको कुरा है यो चाहिँ, ठिक छ। ताबाको ओ सुइताई देश, ताबाको ओ सुइताई देश भनेको चुरोट पिउन चाहन्छु, ताबाको भनेको चुरोट, पिउन चाहन्छुलाई सुइताई देश, चुरोट पिउन चाहन्छु भन्नु पर्यो भने ताबाको सुइताई देश। अब यसको अर्को फर्म हेरौँ है त। है, यहाँ चुरोट पिउन मिल्छ, सेम आइ कुरा, यहाँ चुरोट पिउन चाहन्छु भन्नु र यहाँ चुरोट पिउन मिल्छ भनेर पर्मिसन नै मागेको, जसरी यो तिनवटा कुरा एउटै हो है। यहाँ चुरोट पिउन सक्छु, यहाँ चुरोट पिउन मिल्छ अथवा चाहिँ म चुरोट पिउन चाहन्छु, जसरी पनि कुरा एउटै हो है। बोल्ने तरिका फरक फरक भयो। अघि चाहिँ सुइताई देश भन्यो होइन, पिउन चाहन्छु भन्यो, अब यहाँ चाहिँ पिउन मिल्छ भन्न सोधेको छ है। कोकोदे ताबाको सुत्तेमो ई देशका, कोकोदे ताबाको ओ सुत्तेमो ई देशका, यहाँ चुरोट पिउन मिल्छ भने होइन, अथवा यहाँ चुरोट पिउन सक्छु भन्नु पर्यो भने सेम कुरा हो। कोकोदे ताबाको सु कोतोगा देखिमास्का, कोकोदे ताबाको ओ सु कोतोगा देखिमास्का भनेर भन्न सक्नुहुन्छ है। यहाँ चुरोट पिउन सक्छु भन्नु पर्यो भने कोकोदे ताबाको सु कोतोगा देखिमास्का भनेर भन्न सक्नुहुन्छ है। कोकोदे ताबाको सुत्तेमो ई देशका भन्दा पनि भयो अथवा कोकोदे ताबाको ओ सु कोतोगा देखिमास्का पनि भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको कोठा कस्तो छ है, तपाईँको कोठा कस्तो छ, कस्तो प्रकारको छ भन्न सोध्न खोजेको है, ठिक छ। अनातानो हेया वा दौ देशका, अनातानो हेया वा दौ देशका, तपाईँको कोठा कस्तो छ भन्दाखेरि अब रिप्लाई हेरौँ। फराकिलो भई उज्यालो छ है, फराकिलो छ अनि उज्यालो पनि छ भन्नु पर्यो भने हिरो कुते आकारुई देश, हिरो ईबाट हिरो कुते भएको है, हिरो कुते आकारुई देश भनेको फराकिलो भई उज्यालो छ। हिरो ईबाट हिरो कुते फराकिलो भई आकारुई देश भनेको उज्यालो छ। अथवा साँगुरो भई पुरानो छ, साँगुरो पनि छ अनि पुरानो पनि छ भन्नु पर्यो भने सेमा कुते फुरुई देश, सेमा कुते फुरुई देश भनेको है साँगुरो पनि छ अनि पुरानो पनि छ भनेर भनेको है। साँगुरो भई पुरानो छ भन्नु पर्यो भने सेमा कुते फुरुई देश भनेर भन्न सक्नुहुन्छ है त, ठिक छ। हिरो कुते आकारुई देश भनेको फराकिलो भई उज्यालो छ भनेको, सेमा कुते फुरुई देश भनेको साँगुरो भई पुरानो छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँको झोला कुन हो है, त्यहाँ धेरै झोलाहरू छन्, तपाईँको झोला कुन हो भनेर यसरी सोध्नु पर्यो भने आनातानो खाबान वा दोरे देशका, आनातानो खाबान वा दोरे देशका भनेर सोध्न सक्नुहुन्छ है। तपाईँको झोला कुन हो, त्यहाँ धेरै अप्सन छ, त्यो मध्ये तपाईँको चाहिँ कुन हो भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? आनातानो खाबान वा दोरे देशका। आनातानो भनेको तपाईँको, खाबान भनेको झोला, दोरे देशका भनेको कुन हो भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। ऊ त्यो सेतो वस्तु हो, ऊ त्यो सेतो चाहिँ मेरो हो भन्नु पर्यो भने आनो सिरोई याचु देश, आनो सिरोई याचु देश। ऊ त्यो सेतो वस्तु हो। आनो भनेको ऊ त्यो, सिरोई भनेको सेतो, याचु देश भनेको वस्तु हो। ऊ त्यो सेतो वस्तु हो भन्नु पर्यो भने आनो सिरोई याचु देश भनेर भन्नु पर्यो। अथवा त्यहाँ छैन है, त्यहाँ छैन भन्नु पर्यो भने सोकोनी नाइ देश, सोकोनी नाइ देश, त्यहाँ छैन। सोकोनी नाइ देश भनेको त्यहाँ छैन। अब अर्को नेक्स्ट हेरौँ है। तपाईँको साथी कुन हो है, ठिक छ, तपाईँको साथी कुन हो भन्नु पर्यो भने आनातानो तोमोदाची वा दोनो हितो देशका, आनातानो तोमोदाची वा दोनो हितो देशका, तपाईँको साथी कुन मान्छे हो भनेर सोधेको है। तपाईँको साथी कुन हो, त धेरै मान्छेहरू छन्, त्यो मध्ये कुन मान्छे तपाईँको साथी हो है, कुन चाहिँ तपाईँको साथी हो भनेर भन्नु पर्यो भने आनातानो तपाईँको, तोमोदाची वा साथी, दोनो हितो देशका कुन मान्छे हो भनेर भनेको है। कुन हो भन्नु र कुन मान्छे हो भन्नु यहाँ चाहिँ एउटै भयो है, ठिक छ। अब रिप्लाई हेरौँ है। ऊ त्यो अग्लो मान्छे हो, ऊ त्यो अग्लो मान्छे हो भन्नु पर्यो भने आनो सेगा ताकाई हितो देश, आनो सेगा ताकाई हितो देश भनेको ऊ त्यो अग्लो मान्छे हो। आनो भनेको ऊ त्यो, से भनेको अग्लो, हाइट अग्लो भनेको है, सेगा ताकाई भनेको पुरै भनेको अग्लो है। सेगा ताकाई, से मात्रै भनेको हाइट, गा ताकाई भनेको हाइट अग्लो भनेको है। हितो देश भनेको मान्छे हो, ऊ त्यो अग्लो मान्छे हो भन्नु पर्यो भने आनो सेगा ताकाई हितो देश भनेर भन्न सक्नुहुन्छ है। अथवा आज आएको छैन, साथी चाहिँ आज आएको छैन भन्नु पर्यो भने क्यौवा कितेनाइ देश, क्यौवा कितेनाइ देश भनेर भन्न सक्नुहुन्छ है। क्यौवा भनेको आज, कितेनाइ देश भनेको आएको छैन, आज आएको छैन भन्नु पर्यो भने क्यौवा कितेनाइ देश भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। नाम नलेखी हुँदैन, कुनै पनि कुरा नाम नलेखी हुँदैन भनेर भन्नु पर्यो भने कुनै फर्म छ, त्यो फर्ममा चाहिँ नाम लेख्नै पर्छ र नाम नलेखी हुँदैन भन्नु पर्यो भने नामाए ओ खाका नाकेरेबा नारीमासेनका, नामाए ओ खाका नाकेरेबा नारीमासेनका, नाम नलेखी हुँदैन भनेर सोधेको है। नामाए भनेको नाम, खाका नाकेरेबा नारीमासेनका भनेको नलेखी हुँदैन, नाम नलेखी हुँदैन मतलब नामाए ओ खाका नाकेरेबा नारीमासेनका भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। अह नलेखे पनि हुन्छ, अह लेख्न जरुरी छैन, नलेखे पनि हुन्छ भन्नु पर्यो भने इए खाका नाकुतेमो इ देश, इए खाका नाकुतेमो इ देश भनेको अह नलेखे पनि हुन्छ। इए खाका नाकुतेमो इ देश भनेको अह नलेखे पनि हुन्छ। अथवा हजुर त्यसै हो, तपाईँले भनेको सही हो, मतलब लेख्नै पर्छ भन्नु पर्यो भने हाई सौदेश, हाई सौदेश भनेको हजुर त्यसै हो, त्यही हो, तपाईँले जे भन्नुभएको त्यही हो, नलेखी हुँदैन मतलब नलेखी हुँदैन, हाई सौदेश भनेर भन्न सक्नुहुन्छ है त। ल अर्को हेरौँ, भोलि पनि नाइ हुँदैन, भोलि पनि नाइ हुँदैन भन्नु पर्यो भने आसितामो कोनाकेरेबा नारीमासेनका, आसितामो कोनाकेरेबा नारीमासेनका, भोलि पनि नाइ हुँदैन, आसितामो भोलि पनि कोनाकेरेबा नारीमासेनका नाइ हुँदैन भनेर सोधेको है, ठिक छ। ल अब रिप्लाई हेरौँ है यसको। पर्सि आउनुहोस्, पर्सि आउनुहोस् भन्नु पर्यो भने आसात्ते किते कुदासाई, आसात्ते किते कुदासाई भनेको पर्सि आउनुहोस्। अथवा मिल्दैन भने ठिकै छ, मिल्दैन भने ठिकै छ भन्नु पर्यो भने मुरी दात्तारा दाइजौबु देश, मुरी दात्तारा दाइजौबु देश, असम्भव छ भने ठिकै छ भनेको है, मिल्दैन भने ठिक छ। पर्सि आउनुहोस् भन्नु पर्यो भने आसात्ते किते कुदासाई, अथवा मिल्दैन भने ठिकै छ भन्नु पर्यो भने मुरी दात्तारा दाइजौबु देश भनेर भन्न सक्नुहुन्छ है त। अर्को हेरौँ, देब्रे हात प्रयोग गर्न सक्छु, देब्रे हात प्रयोग गर्न सक्छु, तपाईँ चाहिँ दाहिने प्रायः प्रयोग गर्नुहुन्न होइन, देब्रे हात प्रयोग गर्न सक्छु भनेर भन्नु पर्यो भने हिदारी ते ओ चुकात्ते मो इ देशका, यो पर्मिसनमा आएको है। हिदारी ते ओ चुकात्ते मो इ देशका, हिदारी ते भनेको देब्रे हात, चुकात्ते मो इ देशका भनेको प्रयोग गर्न सक्छु भनेर सोधेको है। हिदारी ते देब्रे हात, है। चुखात्ते मो इ देशका भनेको प्रयोग गर्न सक्छु भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। हुन्छ भइहाल्छ नि, देब्रे हात प्रयोग गरे नि हुन्छ भन्नु पर्यो भने इ देश्यो, इ देश्यो भइहाल्छ नि, हुन्छ नि भन्नु पर्यो भने इ देश्यो भन्नु पर्यो। अथवा अह मिल्दैन भन्नु पर्यो भने इए दामेदेश, इए दामेदेश, अह मिल्दैन भनेर भनेको है। इए दामेदेश भनेको चाहिँ अह मिल्दैन भनेर भनेको, मतलब देब्रे हातले प्रयोग गर्न मिल्दैन भन्न खोजेको, ठिक छ। ल यति नै हो। Thanks for watching. मितेकुरेते अरिगातो गोजाइमासु। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गरायो भन्ने आश लिइरहेका छौँ। यदि तपाईको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इस्योनी गम्बारिमासो। Bye bye.